दर्शक नमस्कार, तपाईँ यति बेला पब्लिक 4K television हेर्दै हुनुहुन्छ। पब्लिक 4K टेलिभिजनमा हरेक हप्ताको बुधबार साँझ 6:15 बजे सिने क्लब आउने गर्छ र सिने क्लबमा हामी सिने वार्ता पनि गर्ने गर्छौँ। म सन्तोष बस्याल। आजको यो कार्यक्रममा यति बेला मसँग हुनुहुन्छ गुरुङ चलचित्रकी नायिका लक्ष्मी गुरुङ। उहाँको करियरका बारेमा आज हामी कुराकानी गर्नेछौँ। गुरुङ चलचित्रमा उहाँको अभिनय, उहाँले निर्वाह गरेका पात्रका बारेमा परिचर्चा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
अहिले कहाँबाट कसरी यात्रा भइरहेको छ तपाईँको?
अहिले चाहिँ म बस्ने चाहिँ काठमाडौँ, अनि मेरो भर्खरै मात्र एक दुई दिन अगाडि सो भयो सयब्रुमु चलचित्र मनको राजा। यो चाहिँ हाम्रो पोखरामा चौथो भव्य सफलता सोपछि यो चाहिँ अहिले पोखराको लागि जे होस् लास्ट सो भएको छ, त्यसको सिलसिलामा आएको थिएँ। सो हजुरसँग जोडिने अवसर मिल्यो।
भनेपछि काठमाडौँ बसेर चलचित्र क्षेत्रमा क्रियाशील हुनुहुन्छ, आफ्नै समुदायको चलचित्र क्षेत्रमा।
हजुर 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 हजुर।
यो गुरुङ चलचित्रमा प्रवेश गर्ने प्रेरणा लक्ष्मी गुरुङलाई कसरी मिल्यो?
यो प्रेरणा चाहिँ सबै चाहिँ मैले मेरो दाइलाई नै दिन्छु, किनभने यो अवस्थासम्म यो ठाउँसम्म पुर्याउनु हुने नै मेरो दाइ हो, दिप गुरुङ।
हजुर,
मेरो दाइ चाहिँ आफैमा निर्देशक निर्माता पनि हुनुहुन्छ। दाइलाई नै भन्छु म चाहिँ मेरो।
भनेको दाईको प्रेरणाका कारणले गर्दाखेरि बहिनी आज चलचित्रमा अभिनय गर्नुभएको छ एज अ नायिकाको रूपमा।
हजुर हजुर। जे होस् दाइको चाहिँ एउटा हात भयो डोर्याएर हिँड्ने, म चाहिँ त्यही लाइनमा हिँडेँ भनौँ न बाटोमा।
पहिलोपटक क्यामेरा अगाडि फेस हुँदाखेरि कस्तो अनुभव भयो, अनुभूति कस्तो रह्यो?
अलिकति नर्भस, अनि कता हेर्ने, के गर्ने, कस्तो गर्ने होला, म कस्तो आयो होला भन्ने चाहिँ हुँदो रहेछ। तर मलाई चाहिँ अलिकति दाइको आफ्नै सपोर्ट भएको कारणले चाहिँ अलि राम्रोसँग गाली गरेर हुन्छ कि माया गरेर हुन्छ सिकाउनुहुन्थ्यो। जे होस् र राम्रै भयो, अलिकति नर्भसनेस चाहिँ हुन्छ।
अहिलेसम्म कतिवटा सिनेमामा, कतिवटा चलचित्रमा तपाईँले अभिनय गरिसक्नु भएको छ? कुन कुन चलचित्र हो?
अहिले चाहिँ मैले डेब्यु गरेको चलचित्र चाहिँ नैना हो। अनि त्यसपछि मैले जुनकिरी गरेँ। जुनकिरी पनि अस्ति 2-3 हप्ता अगाडि मात्र पोखरामा पनि सो भएको थियो।
पोखरामा प्रदर्शन भयो।
अनि त्यसपछि यो सयब्रेमु मनको राजा।
चलचित्रमा एकपछि अर्को अभिनय गरिरहँदाखेरि तपाईँले आफैले अभिनय गरेको पात्रमध्ये यो चाहिँ मलाई एकदमै बेस्ट लाग्यो, यो चाहिँ मलाई चाहिँ छोयो भन्ने खालको त्यस्तो कुनै छ त्यस्तो क्षण?
त्यस्तो क्षण भन्दा पनि म मेरो फर्स्ट फिल्म नैनामा पनि अलिकति क्यारेक्टर भन्नाले म बाहेक, मेरो लाइफको बाहेक अरू नै क्यारेक्टर थियो। त्यो बेलामा पनि अलिकति मनमा छोएको थियो। त्यसपछि चाहिँ यो जुनकिरी मुभीमा चाहिँ अहिले म जे छु त्योभन्दा एकदम डिफ्रेन्ट क्यारेक्टर छ मेरो। जे होस् त्यसमा पनि अलिकति अनुभव गर्न पाउँदा अलिकति राम्रो होइन।
जस तपाईँले आफूलाई फरक धारले प्रस्तुत गर्न पाउँदा खुसी लाग्यो।
हजुर। अरू म नर्मल जे छु त्यो नभएर अरूको क्यारेक्टर, अरूसँग मिल्ने क्यारेक्टर गर्दाखेरि चाहिँ हजुर हजुर हजुर।
समाजमा भएको विभिन्न व्यक्तिहरूको क्यारेक्टरलाई चाहिँ समावेश गर्न पाउँदा। पारिवारिक सपोर्ट चाहिँ कस्तो छ यो कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि एउटा अभिनेत्रीलाई, नायिकालाई?
पारिवारिक सपोर्ट नभइकन त म यो ठाउँमा नै हुँदिनँ थियो होला होइन। तर मेरो परिवारबाट चाहिँ मलाई एकदम सपोर्ट छ। म यो गर्छु भनेपछि, मैले यो गर्छु भनेर मैले डिसिजन लिएपछि मेरो डिसिजनमै उहाँहरू खुसी हुनुहुन्छ।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर गोर्खा।
गोर्खा।
हजुर।
गोर्खाबाट काठमाडौँ चलचित्र क्षेत्रमा नै काम गर्छु भन्ने उद्देश्यले जानुभयो?
होइन होइन, त्यसो होइन। गोर्खाबाट म मेरो फ्यामिलीसँगै अब पढ्नकै लागि भनेर हजुर गएको हो।
ए, फ्यामिली अहिले काठमाडौँमै हुनुहुन्छ।
अनि काठमाडौँ बस्दा बस्दै चाहिँ यो क्षेत्रमा आएँ भनौँ न।
ए, भनेको जस तपाईँको दाइले गुरुङ चलचित्रमा पनि तपाईँले अभिनय गर्नुभयो भने तपाईँको करियर चाहिँ राम्रो छ भनेर चाहिँ एउटा खालको प्रतिक्रिया पाउनुभयो तपाईँले।
हजुर हजुर। मेरो दाइ चाहिँ फिल्म मात्र नबनाएर स्पेसल्ली मेरो दाइ चाहिँ म्युजिक भिडियोको डिरेक्टर हुनुहुन्थ्यो, हुनुहुन्छ पनि।
ए,
अनि त्यसपछि अब दाइले पनि म्युजिक भिडियो मात्र नगरिकन फिल्महरूतिर पनि काम गर्नुभयो। अनि दाइले गर्नुभएको फर्स्ट नै हो नैना पनि, मेरो पनि फर्स्ट हो। दाइको डिरेक्सन पनि फिल्मकोमा फर्स्ट नै हो।
अब यो अहिलेसम्मको यात्रामा आइरहँदाखेरि आफैमा निखारता चाहिँ कतिको पाउनु भएको छ?
हजुर।
पात्रको भूमिकाको हिसाबले, एउटा कलाकारको हिसाबले?
निखारता चाहिँ अब म जे क्यारेक्टर छ त्यो त अब मैले निखार्नै परेन। अनि मैले भने नि अघि नै पनि, मैले यो काम गर्दाखेरि चाहिँ यस्तो फिल भयो भन्दाखेरि त्योमा चाहिँ आफूलाई नै प्राउड फिल हुने रहेछ, आफूलाई पनि एकदम खुसी सन्तुष्टि मिल्ने रहेछ कि मैले पनि यतिको गर्न सकेँ, अझै योभन्दा अझै ट्राई गर्दै गरेँ, कोसिस गरेँ भने योभन्दा अझै राम्रो गर्न सक्छु होला भन्ने प्रेरणा चाहिँ अझै आउने रहेछ।
हिजो एउटा गाउँमा, गोर्खाको गाउँमा सीमित घेरामा परिचित लक्ष्मी गुरुङ आज पर्दा मार्फत आफ्नै समुदायको कथालाई चलचित्र क्षेत्रमा उतार्दाखेरि लक्ष्मी गुरुङको परिचय कस्तो छ, कस्तो फराकिलो बनेको छ?
हजुर हजुर हजुर। उहाँहरूले हेर्ने नजर पनि अब सबैको फरक फरक हुन्छ। जे होस् अब आफूलाई माया गर्ने र सपोर्ट गर्ने मान्छेबाट चाहिँ राम्रै प्रतिक्रियाहरू आएको हुन्छ होइन। यसरी गाउँघरमा यसरी स्कुलहरूमा होइन, यसो देउसी भैलोमा नाच्दै हिँड्थ्यो, सानो थियो, फुरफुर गर्थ्यो, अहिले यसरी हामीले टिभीमा देख्न पाउँछ, धेरै राम्रो गरेको छ, धेरै प्रगति गरेको छ भनेर भन्नुहुन्छ। जे होस्
त्यही त, तपाईँले प्रतिक्रिया पाइरहँदाखेरि कुनै यस्तो प्रतिक्रिया छ जसले तपाईँको मन छोएको अथवा त्यो प्रतिक्रियाले तपाईँको लाइफमा नै केही लाइफ चेन्जमा, लाइफ परिवर्तनमा केही हदसम्म काम गरेको त्यस्तो कुनै क्षण छ?
त्यस्तो त छैन, मैले त्यस्तो त्यतिसम्म उयो चाहिँ गरेको छैन।
त्यस्तो छैन प्रतिक्रियाका कारणले गर्दाखेरि। अब लक्ष्मी गुरुङलाई आफ्नो समुदायभित्रकै कथामा सीमित हुन मात्रै रहर छ अथवा त्यसमा मात्रै केन्द्रित हुन रहर छ, या अब नेपाली सिनेमा पनि तपाईँलाई देख्न पाइन्छ एज अ नायिकाको रूपमा, के छ त्यो सोच बनाउनु भएको छ या छैन?
रहर भन्दा पनि दाइ अब यो हाम्रो गुरुङ इन्डस्ट्रीबाट नेपाली इन्डस्ट्रीमा जानको लागि त सबैलाई इच्छा त हुन्छ नै होइन। अब त्यो पनि अवसर मिल्छ र त्यो बेला पनि आउँछ भने चाहिँ त्यसको लागि चाहिँ पछि हट्ने छैन भन्ने छु।
छायाङ्कनको क्रममा एकदमै खुसी लागेको क्षण अथवा सम्झन लायक क्षण कुनै मुभीको त्यस्तो कुनै छ तपाईँको?
त्यस्तो खुसी भन्ने त हुन्छ नै, तर खुसी त अब जति बेला हामी यसरी नर्मल्ली गफसफ गर्दा पनि अब रमाइलो त गरिरहेकै हुन्छ। अब कुनै कुनै काममा चाहिँ कहिलेकाहीँ वेदरको कारणले केही कारणले अलिकति बाधा आएको हुन्छ नि त, त्योहरू चाहिँ धेरै छ।
ए, भनेको वेदरका कारणले गर्दाखेरि।
अब सबै गाह्रो पर्छ नि त, टिमै गइसकेपछि होइन, कामै गर्न नपाउँदाखेरि त अलिकति तनाव हुन्छ। तर पनि त्यही पनि अब ग्रुपहरू मिलेर त्यो कुराहरू गर्दाखेरि अलिकति के गर्ने होला, कस्तो गर्ने होला भन्ने छेडहरू चाहिँ छ। अब रमाइलो त अब त्यो भइ नै हाल्छ।
एउटा कलाकार भइसके पश्चात प्रेम प्रस्ताव पनि धेरै आउने गर्छ क्या, अब अविवाहित नायिकालाई, अभिनेत्रीलाई, कलाकारलाई।
हजुर।
तपाईँलाई आएको छ या छैन?
प्रेम प्रस्ताव आएको छैन त भन्न मिल्दैन, आउँछ, तर आफूले कसरी लिने, अब के गर्ने भन्ने कुरा चाहिँ हो।
भनेपछि अहिले कोही हुनुहुन्न तपाईँको लाइफमा?
अहिलेसम्म चाहिँ त्यस्तो हुनुहुन्न।
अहिले हुनुहुन्न, सिङ्गल हुनुहुन्छ तपाईँ।
हजुर हजुर एकदम।
भनेपछि लक्ष्मी गुरुङ अहिले सिङ्गल छ भन्दा हुन्छ होइन?
हजुर, तर कुराहरू आउँछ, त्यो कसरी उयो गर्ने भन्ने कुरा एकैचोटि म लाइफको डिसिजन चाहिँ लिएको छैन नि त, त्यसकारण।
चलचित्रलाई तपाईँले परिभाषा गर्नु पर्यो भने अथवा तपाईँको लागि चलचित्र के हो? लक्ष्मी गुरुङको लागि चलचित्र के हो?
मेरो लागि चलचित्र चाहिँ अब के भन्नु होइन,
जिन्दगी हो, सपना हो,
त्यस्तो जिन्दगी सपना
या रहरै रहरले यो क्षेत्रमा प्रवेश गराएको एउटा क्षण पनि हो?
रहर पनि अब त्यो बेलामा अब रहर पनि भयो होला होइन। अब अहिलेको अवस्थामा चाहिँ मैले एउटा कामकै हिसाबले पनि लिइरहेको छु होइन, यही कुराहरूले आफ्नो गुजारा चलिरहेको पनि छ। त्यसकारण अब त्यही मात्र पनि होइन, यो बाहेक अरू पनि हामीले कामहरू गर्नुपर्छ। तर हेरौँ अब के हुन्छ, त्यसरी चाहिँ अहिलेसम्म मैले सोचेको छैन।
त्यही त, समुदायभित्रको चलचित्रमा काम गरिरहँदाखेरि बाँच्ने आधार एउटा कलाकारलाई हुनसक्छ, नायिकालाई, अभिनेत्रीलाई, अथवा त्यो खालको इन्कम कमाउन सकिन्छ, इन्कम जेनेरेट गर्न सकिन्छ?
हजुर। बाँच्ने आधार त इन्कम त अब हजुरहरूलाई पनि थाहा छ, नेपाली इन्डस्ट्रीको, गुरुङ इन्डस्ट्रीको होइन, कति हजुरहरूसँग पनि लिङ्कहरू हुनुहुन्छ, सबै चिनजान छ नि त। बाँच्ने आधार त अब मान्छेले जति कमाए पनि त्यही नै हो, सन्तुष्टि चाहिँ हुनु पर्यो।
सन्तुष्टि हुँदैन भन्ने हो।
सन्तुष्टि चाहिँ हुँदैन अब जति कमाए पनि, तर सन्तुष्टि चाहिँ आफूले नै उत्पन्न गर्ने हो कि।
ए
म यति कुरामा चाहिँ मलाई भइरहेको छ, लाउन पाएकै छु, खान पाएकै छु होइन, अब रमाइलो गरेर हिँड्न पाएकै छु, गुजारा चलिरहेकै छ, यतिमै सन्तुष्टि पनि छु भन्ने पनि सोच्नु पर्यो। अब सधैँ जिन्दगी यतिमै त चल्दैन, अब भोलिको लागि केही त सोच्नु पर्यो। तर अहिलेसम्मलाई चाहिँ मैले यस्तो सोचेको भन्दा पनि अब आफैले एउटा केही बिजनेस गर्छु चाहिँ सोचिरहेको छु।
के सोच्नु भएको छ तपाईँले? ए अब नायिकाबाट अब व्यवसायतर्फ,
हजुर, अब आफ्नै सानोतिनो केही गर्छु चाहिँ सोचिरहेको छु, तर let's see के हुन्छ भोलिसम्म।
अब यसबाट अभिनयबाट पुगेन त्यसपछि व्यवसायतर्फ हो?
होइन, यो पनि छ आफ्नो ठाउँमा।
ए ए
यो चाहिँ कस्तो हुन्छ भने यसलाई समय मिलाएर, टाइम मिलाएर गर्ने कुरा हो। त्यो आफ्नो बिजनेस भनेको चाहिँ त्यो सधैँभरि हुन्छ जस्तो।
कुनै त्यस्तो घटना छ चलचित्रमा लागेर मैले बेकार गरेछु अथवा कसैको कारणले तपाईँलाई समस्या परेको त्यस्तो केही छ?
अह, अहिलेसम्म चाहिँ त्यस्तो छैन। किनभने म आफूले नै आफूलाई प्राउड गर्छु के, अनि मेरो दाइलाई, मेरो फ्यामिलीलाई होइन।
ए
किनभने म सानै उमेरमा योमा आएँ होइन, अब जे होस् आफ्नो लागि र परिवारको लागि गर्न सकेर यतिको चाहिँ गरेको छु होइन, त्यो आफूले आफूलाई नै प्राउड गर्ने कुरा हो। तर त्यस्तो मलाई आएछु यस्तो भयो उस्तो भयो त्यस्तो चाहिँ छैन अहिलेसम्म।
तपाईँ आफैले चलचित्र निर्माण गर्ने चाहना, इच्छा, अहिले त अब कलाकार अभिनेत्रीहरूले पनि आफैले चलचित्र निर्माण गर्ने, निर्देशन गर्ने, कथा लेख्ने, आफै हिरो बन्ने खालको त्यस्तो छ।
हजुर।
तपाईँको चाहना त्यो छ या छैन? त्यतातर्फ तपाईँ मोडी नै भएको छैन कि के हो?
अह, त्यो चाहिँ अहिलेसम्म छैन मेरो, किनभने त्यति त्यो ठाउँसम्म म पुगेको जस्तो लाग्दैन कि आफैलाई, किनभने अझै स्ट्रगल नै गर्दैछु, अनि त्यस कारणले अब त्यसको लागि पनि धेरै स्ट्रगल गर्नै पर्ने हुन्छ, त्योसम्म चाहिँ मैले सोचेको छैन।
ए गुरुङ चलचित्रमा अभिनय गरिरहँदाखेरि गुरुङ चलचित्रलाई अहिले पछिल्लो समयमा मेन स्ट्रिमको सिनेमा पनि बनाउने गरिएको छ, धेरै निर्माताहरू आइरहनु भएको छ, निर्देशकले पनि लेख्नु भएको छ, लेख्ने लेखकहरू पनि आइरहनु भएको छ।
हजुर हजुर।
पोखराबाट माउसे गुरुङ लगायतका कलाकारले नै अब सिनेमाहरू बनाइरहनु भएको छ मेन स्ट्रिमको गुरुङ संस्कारमा आधारित सिनेमा।
हजुर हजुर।
गुरुङ चलचित्र, गुरुङ समुदायको संस्कृतिलाई चलचित्र मेन स्ट्रिमको चलचित्रमा उतारिरहँदाखेरि कतिको त्यो कल्चरलाई चाहिँ प्रभावकारी रूपमा प्रस्तुत गरेको जस्तो अनुभूति हुन्छ तपाईँलाई?
त्यो राम्रो हो, किनभने अब हामीले धेरै फिल्महरू लिम्बू कल्चरको, राई कल्चरको देखिरहेको छौँ होइन। अब हाम्रो गुरुङ कल्चरलाई पनि उहाँहरूले त्यसरी ठुलो पर्दामा लान सक्नु भनेको त्यो राम्रो कुरा हो धेरै नै होइन। अब हाम्रो गुरुङ कल्चरलाई पनि हाम्रो गुरुङ कल्चरले मात्र नहेरेर यो नेपाली दाजुभाइ दिदीबहिनीहरू अरू अरू कल्चरको हजुर
हरेक समुदायमा यो कथा पुग्ने भयो भन्ने हो।
पुग्ने भयो, त्यो त हाम्रो लागि एकदम प्राउडको कुरा हो।
तपाईँलाई चाहिँ अभिनयका लागि अफर आउँदैन? नेपाली चलचित्र तपाईँकै समुदायका व्यक्तिहरूले पनि मेन स्ट्रिमको सिनेमा बनाइरहँदाखेरि त्यस्तो अफर आएको अवस्था छैन कि तपाईँले नभ्याएर हो?
होइन, त्यस्तो त होइन। अब मलाई लाग्छ मैले अझै पनि मेहनत गर्नुपर्छ जस्तो लाग्छ, त्यो भएर अब त्यो कुराहरूमा चाहिँ अहिलेसम्म सोचेको छैन। अब त्यो कुराहरू पनि भएको छैन भनौँ न।
तपाईँले आफैलाई आफैमा देखिएको कमजोरी चाहिँ के हो खासमा? के कुरामा अलिकति मेहनत गर्नु पर्यो तपाईँले?
कमजोरी त अब धेरै छ धेरै छ होला होइन।
मान्छे राम्रै हुनुहुन्छ।
अब यस्तो हुन्छ नि त अहिले चाहिँ अब कस्तो हुन्छ भने सबैको अनुहारै बिक्ने हो भने जस्तै त हो नि। अब मलाई मेरो गुरुङ कल्चरमा मात्र चिन्नुहुन्छ होला, अब अलिक म ठुलो पर्दामा उयो नभएको भएर त्यो हिसाबले पनि हेरिन्छ नि त। अब जो चलिरहेछ, जसको नाम आइरहेछ उहाँहरूले नै बढी उयो गरिरहेको हुन्छ नि त। अनि त्यही हिसाबले पनि होला अब ठुलो पर्दामा गरिसकेपछि अलिकति गाह्रै पनि हुन्छ होला।
तपाईँले अलिकति बढी फलो गर्ने कलाकार को हुनुहुन्छ नेपालमा?
फलो गर्ने
ठ्याक्कै यो उसको अभिनय चाहिँ मनपर्छ भन्ने, नायिकाको हिसाबले, नायकको हिसाबले, कलाकारको हिसाबले, मेन स्ट्रिमका कलाकारमा
मैले त्यति फलो छैन,
फलो गर्नु भएन? आफैले आफैलाई फलो गरिरहनु भएको छ।
आफैले आफूलाई भन्दा पनि मैले फलो चाहिँ गरेको छैन, जे होस् हेर्न चाहिँ हेरिरहेको हुन्छु।
भनेको मन नपरेर हो तपाईँलाई अभिनय, कलाकारहरूको अभिनय मन नपरेर हो अथवा के?
होइन होइन, त्यस्तो होइन, त्यस्तो अभिनय मन नपरेर होइन, जे होस् हेरिन्छ अनि यस्तो रहेछ। अब आफूले त्यो के भन्छ अरे हेरेर अब अनुमान लाइन्छ होइन, तर त्यस्तो धेरै फलो गरेर हिँडेको चाहिँ।
तर कतिपय कलाकारले, कतिपय अभिनेत्रीहरूले, नायिकाहरूले मेरो चाहिँ भनौँ न, मलाई चाहिँ यो कलाकार मनपर्छ, उहाँको अभिनय हेरेर म चाहिँ सिनेमामा लागेको हो, कलाकारिता क्षेत्रमा आएको हो भन्ने त्यस्तो भन्ने गर्नुहुन्छ कि तपाईँको त्यो छ कि छैन भन्न खोजेँ मैले।
हजुर। मलाई चाहिँ त्यस्तो छैन, मैले चाहिँ अब जो हेरे पनि जसको हेरे पनि मनपर्छ क्या मलाई, त्यही भएर उहाँको मन परेन उहाँको मन परेन भन्दा पनि मलाई जसको हेरे पनि मलाई राम्रो लाग्छ, त्यही भएर मैले त्यस्तो उयो चाहिँ गर्दिनँ।
ए
हेर्न म जान्छु सबैको।
अब हामी कति समयमा लक्ष्मी गुरुङलाई नेपाली सिनेमा क्षेत्रको मेन स्ट्रिमको फिल्ममा पाउँछौँ होला?
त्यो त अब अहिले भन्न सकिँदैन दाइ, के हुन्छ अब भोलिको दिन।
चाहना चाहिँ छ,
चाहना त अब सबैको हुन्छ नि।
चाहना छ, अफर आयो भने नाइ चाहिँ भन्नुहुन्न, जुनसुकै क्यारेक्टर पनि गर्नुहुन्छ।
हजुर। त्यस्तो जुनसुकै भन्दा पनि त्यो अब आफ्नो कथा के कस्तो छ भनेर चाहिँ हेर्नु पर्यो।
त्यो जस कथा हेरेर
त्यो अब अफर आयो भने त
कस्तो खालको सिनेमा तपाईँलाई अलिकति बढी मनपर्छ? कस्तो खालको सिनेमा अक्सर हेरिराख्नुहुन्छ तपाईँ?
मलाई चाहिँ अब नर्मली हाम्रो नेपाली फिल्महरू कस्तो बन्छ होइन, हेरिरहेकै हुन्छु, मलाई सबै मनपर्छ, यस्तै भन्ने चाहिँ छैन कि मेरो चाहिँ कस्तो छ भने मलाई यही नै चाहिन्छ, म यही नै गर्छु, म यहीले मात्र उयो हुन्छ भन्ने छैन कि म जस्तो कुरामा पनि
मनोरञ्जनका लागि जुन जुन सिनेमा आउँछ
हजुर म एडजस्ट गरिदिन्छु, जे कुरामा पनि म एडजस्ट हुन सक्छु र हेर्छु, रमाइलो इन्जोय गर्छु।
भनेको एउटा कलाकारले सबै खालको सिनेमा हेर्नुपर्छ, चलचित्र हेर्नुपर्छ भन्ने हो तपाईँको धारणा।
हजुर। त्यही भएर मलाई यस्तै चाहिन्छ यही चाहिन्छ भन्ने चाहिँ छैन।
हस्, यहाँको समयका लागि धेरै धन्यवाद छ र यहाँको सफलताको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। फलोस् फुलोस्, मङ्गलमय होस्। मेन स्ट्रिमको सिनेमामा लक्ष्मी गुरुङलाई देख्न पाइयोस्। अब अर्को एउटा फिल्ममा तपाईँसँग अन्तर्वार्ता लिन पाइयोस्। Thank you.
हस्, thank you,
हस्, धन्यवाद सर।
धन्यवाद।
हजुर, यहाँ हुनुहुन्थ्यो लक्ष्मी गुरुङ, गुरुङ चलचित्रकै नायिका। उहाँसँग हामीले उहाँले अभिनय क्षेत्रमा गरेका गतिविधिहरूको विषयमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँको अभिनय कला र सँगसँगै पारिवारिक अवस्था र सँगसँगै उहाँको अबको यात्राका बारेमा चर्चा परिचर्चा रह्यो। आजको लागि सिने क्लबको सिनेवार्ता यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।